ललित नारायण राजवंशी यतिखेर आफ्नो पाँचौँ ओभरको तेस्रो बल गरिसकेका छन्। उत्कृष्ट बलिङ प्रदर्शन गरेका छन्, 19 रन खर्चेका छन्। राम्रो इकोनोमी रहेको छ उनको। विकेट भने निकाल्न सकिरहेका छैनन् यतिखेर। स्विप सट यहाँ अपिल गरेका छन् र यो औँला उठेको छ। यसैको साथमा पहिलो विकेट लिन सफल भएका छन् ललित नारायण राजवंशीले। जुन भन्दै थिएँ मैले, विकेट लिइरहेका छैनन् र अहिले भर्खरै मात्रै विकेट लिन सफल भएका छन् ललित नारायण राजवंशीले। पाँचौँ विकेटको पतन भएको छ युएसएको। शानदार बलिङको प्रदर्शन ललित नारायण राजवंशीद्वारा। 92मा 5 युएसएको स्कोर यतिखेर 4.45को रन रेटमा चलिरहेको छ र ललित नारायण राजवंशीले आफ्नो खाता खोलेको छ विकेटद्वारा। पाँचौँ ओभरको 4 बलमा शानदार बलिङको प्रदर्शन। टियु अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा सिडब्लुसिएल लिग 2 चरणको नेपाल भर्सेस युएसएको म्याच आज अन्तिम यस सिरिजको म्याच रहेको छ र नेपालको यो चौथो म्याच रहेको छ, युएसएसँग दोस्रो म्याच यस सिरिजमा र दर्शकहरू उल्लेखनीय रूपमा उपस्थित भइसक्नु भएको छ नेपाली खेलाडीहरूको हौसला बढाउनको लागि। र नेपाली ब्याट्सम्यानहरूले उत्कृष्ट ब्याटिङ प्रदर्शन गरेका थिए। 317 रन हानेका थिए 8 विकेट्सको नोक्सानीमा 50 ओभर पुरै खेल्दै र 318 रनको टार्गेट दिएको छ युएसएलाई र अहिले भने 5 विकेटको पतन गराइसकेका छन् नेपाली बलर्सहरूले 92 रनमा। ललित नारायण राजवंशी आफ्नो पाँचौँ ओभरको पाँचौँ बल उत्कृष्ट लाइन लेन्थ यहाँ राखेका छन्। राम्रो इकोनोमीको साथमा बलिङ गर्ने माहिर रहेका छन् ललित नारायण राजवंशी। 19 रन मात्र खर्च छन् अहिलेसम्म। पाँचौँ ओभरको यो अन्तिम बल गर्दै ब्याकफुट जान बाध्य बनाएका छन् र राम्रो ओभर साबित भएको छ। विकेटको साथमा पाँचौँ ओभर समाप्ति गरेका छन्, 1 विकेट लिँदै 19 रन खर्चेर। 21औँ ओभरको समाप्तिमा युएसए 92 रन 5 विकेट्सको नोक्सानीमा। नेपालको यो अन्तर्राष्ट्रिय स्तरको फ्लड लाइट भएको डे नाइट म्याच हुने यस टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा यतिखेर भने सन्दीप लामिछाने फ्लाइटेड बल, राम्रो लाइन लेन्थ, उनले 2 विकेट्स लिइसकेका छन्। राम्रो बलिङको प्रदर्शन गरिरहेका छन् सन्दीप लामिछाने। 18 रन खर्चेका छन् उनले यो छैठौँ ओभरको दोस्रो बल गर्दै। पुनः राम्रो लाइन लेन्थमा रहेको थियो तर 1 रन यहाँनिर लिँदै युएसएका ब्याट्सम्यान 93 रन भएको छ। नेपाली क्रिकेटको फ्यान्स, नेपाली फ्यान्सहरू यहाँनिर उपस्थित हुनुभएको छ। आफ्नो बिजी स्केड्युलको बावजुद पनि समय मिलाएर आउनुभएको छ नेपाली खेलाडीहरूको हौसला बढाउनको लागि। त्यही अनुरूप खेलाडीहरूले पनि प्रदर्शन गरिरहेका छन्। पुनः फ्लाइटेड बल गरेका छन् यहाँनिर। हल्का ओभरपिच बल रहेको थियो जसलाई रोकिदिएका छन् ब्याट्सम्यानले। यहाँ पनि हल्का बाउन्स भएको थियो, हल्का ब्याटको एज लागेर लेग साइडमा गयो, 1 रन। सन्दीप लामिछाने यहाँनिर विकेट पतन गराएका छन्। सर्ट पिच बल रहेको थियो जसलाई पुल हान्ने प्रयास गरेका थिए, ब्याटसँग कनेक्ट हुन सकेन, सिधै स्टम्पमा लागेको छ र तेस्रो विकेट लिन सफल भएका छन् सन्दीप लामिछानेले। छैठौँ विकेटको पतन भएको छ युएसएको। शानदार बलिङको प्रदर्शन यहाँनिर सन्दीप लामिछानेद्वारा। सिडब्लुसिएल लिग 2 चरणको नेपाल भर्सेस युएसएको यो म्याचमा वान डे इन्टरनेसनल म्याच उत्कृष्ट बलिङको प्रदर्शन यहाँनिर सन्दीप लामिछानेद्वारा तेस्रो विकेट लिन सफल भइसकेका छन् उनले। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ युट्युब च्यानल खेल खेलाडी। यो हो लाइभ रेकर्डेड भिडियो।
अवश्य पनि तपाईँ यसलाई हेर्दै हुनुहुन्छ भने इन्जोय गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। म पनि यसै गरी नै नेपालका अन्य खेलका पनि भिडियोहरू लिएर उपस्थित हुनेछु र साथसाथै नेपाल क्रिकेटको पनि। र यहाँनिर सन्दीप लामिछानेको आक्रामक बलिङद्वारा विकेट पतन भइसकेको छ। छैटौँ विकेटको पतन भइसकेको छ युएसएको 94 रनमा 21.5 बल, रन रेट भने 4.31 को चलिरहेको छ। यहाँनिर जसरी ब्याट्सम्यानहरूले आफ्नो पर्फर्मेन्स गराएका थिए, देखाएका थिए दर्शकहरू माझमा टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा, त्यसै गरी बलर्सहरूले पनि कमाल देखाइरहेका छन् अहिलेसम्म। सन्दीप लामिछाने, त्यसै गरी ललित नारायण राजवंशी, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी उत्कृष्ट बलिङ प्रदर्शन गर्दै यहाँनिर इन्टरटेनमेन्ट गराइरहेको छ दर्शकहरूको लागि पनि। जुन अपेक्षा राखिएको थियो दर्शकहरूबाट, सोही अपेक्षा अनुरूप बलर्सहरूले पनि आफ्नो पर्फर्मेन्स देखाइरहेका छन् टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा। सिडब्लुसिएल लिग 2 चरणको म्याच नेपाल भर्सेस युएसए। सन्दीप लामिछाने आफ्नो ओभरको, यस ओभरको अन्तिम बल, 22औँ ओभरको अन्तिम बल। राम्रो बलिङ यहाँनिर, राम्रो ओभरको समाप्ति भएको छ। 22औँ ओभरको समाप्तिमा युएसए 94 रन 6 विकेट्सको नोक्सानीमा, 4.27को रन रेट। कुनै पनि ब्याट्सम्यानलाई जम्न दिइरहेका छैनन् नेपाली बलर्सहरूले। यही नै क्वालिटी अफ बलर्स रहेको छ नेपालमा र अहिले भने फर्ममा पनि आइरहेका छन् र आफ्नो लयमा फर्किरहेका छन्। पुनः ललित नारायण राजवंशी आएका छन् आफ्नो छैटौँ ओभरको पहिलो बल गर्ने तर्खरमा। सिडब्लुसिएल लिग 2 चरणको यो म्याच रोमाञ्चक म्याच। राम्रो लाइन एन्ड लेन्थ तर हल्का पुस गरेका छन्। लङ अफतर्फ एक रन। त्यहाँनिर गुलसन झा बाउन्ड्रीमा रहेका छन्। दर्शकहरूको पूर्ण रूपमा समर्थन रहेको छ। आफ्नो बिजी स्केड्युल बावजुद पनि 200 रुपियाँको टिकट खरिद गरेर कुनै पनि समयमा यहाँनिर आएर दर्शकहरूले नेपाली खेलाडीहरूलाई हौसला बढाउँदै हुनुहुन्छ र अहिले भने धेरै सिटहरू भरिभराउ भइसकेको छ। त्यो दर्शकको हुटिङले अझ बुस्ट गरेको छ नेपाली बलर्सहरूको एनर्जीमा। यहाँ भने आउट हुने सम्भावना, अपिल गरेका छन् तर एम्पायरले कुनै पनि इसारा गरेनन्। यहाँ विकेट किपरलाई केही नोइज आएको जस्तो फिल भयो जस्तो लाग्छ, तर umpire decision is last decision र यहाँ not out भएका छन्। उत्कृष्ट बलिङको प्रदर्शन यहाँनिर ललित नारायण राजवंशीद्वारा शानदार बलिङ गर्दै। यहाँनिर क्याच आउट भएको छ। यतिखेर शानदार विकेट लिन सफल कप्तान रोहित पौडेलले क्याच लिएका छन्। दोस्रो विकेट लिन सफल यहाँनिर ललित नारायण राजवंशी देखाइदिएका छन् उनले पनि, म पनि विकेट टेकर हुँ भनेर। शानदार बलिङको प्रदर्शन टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सिडब्लुसिएल सी लिग 2 चरणको यो म्याचमा नेपाल भर्सेस युएसएसँग कडा प्रतिस्पर्धा गर्दै राम्रो बलिङको प्रदर्शन गर्दै ललित नारायण राजवंशीले 2 विकेट्स निकालिसकेका छन्। शानदार बलिङ। सातौँ विकेटको पतन भइसकेको छ युएसएको 95 रनमा। लगातार प्रत्येक ओभरमा विकेट निकाल्न सफल भएका छन् ललित नारायण राजवंशी र साथसाथै सन्दीप लामिछानेले पनि। दर्शकमा उत्साह, उमङ्ग र पूर्ण रूपमा हुटिङ रहेको छ, पूर्ण रूपमा समर्थन रहेको छ यहाँनिर र ललित नारायण राजवंशीले उत्कृष्ट बलिङ प्रदर्शन गरेका छन् र कप्तान रोहित पौडेलले शानदार क्याच लिएका छन्। ललित नारायण राजवंशी आफ्नो चौथो बल गर्दै यस ओभरको यहाँ भने राम्रो लेन्थमा राखेका थिए, फ्रन्ट फुटमा डिफेन्स गरेका छन् ब्याट्सम्यानले। पुनः उत्कृष्ट बलिङ गर्दै जसलाई सम्मानजनक रूपमा डिफेन्स गरेका छन् ब्याट्सम्यान। कुनै पनि रिस्क लिन खोजिरहेका छैनन्। राम्रो बलिङको प्रदर्शन यहाँनिर ललित नारायण राजवंशीद्वारा र यहाँ भने ओभरपिच बल रहेको थियो। राम्रो ओभरको समाप्ति गरेका छन् ललित नारायण राजवंशीले। केवल 28 रन खर्चेका छन् 6 ओभरमा, 2 विकेट्स लिन सफल भएका छन्। राम्रो इकोनोमीको साथमा विकेट लिन सफल भएका छन् ललित नारायण राजवंशीले। 23औँ ओभरको समाप्तिमा युएसए 95 रन 7 विकेट्सको नोक्सानीमा 4.13को रन रेट यतिखेर चलिरहेको छ। कुनै पनि ब्याट्सम्यानलाई टिक्न दिइरहेका छैनन् दुवै स्पिनरहरूले, सन्दीप लामिछाने र ललित नारायण राजवंशीले। सन्दीप लामिछाने पुनः फ्लाइटेड, हल्का उछाल रहेको थियो, रोक्ने प्रयास गरेका थिए, विफल भएका छन्, तर एक रन अवश्य पनि मिलेको छ युएसएलाई। सन्दीप लामिछाने राम्रो फ्लाइटेड बल गरेका थिए, जसलाई सम्मानजनक रूपमा डिफेन्स गरेका छन् ब्याट्सम्यानले। कुनै पनि रिस्क लिन चाहँदैनन्, थाहा छ कसले बल गराइरहेको छ। सन्दीप लामिछाने जो वर्ल्डको हाइएस्ट विकेट टेकर रहेका छन्, वर्ल्ड रेकर्ड राख्न सफल भएका छन्। यहाँ भने हल्का ब्याटमा टच भएको छ र फाइनतर्फ एक रन। ब्याकफुटमा जान बाध्य बनाएका छन्। यस बलमा कुनै पनि रन हुन सकेन। राम्रो बलिङ गर्दै यहाँनिर सन्दीप लामिछाने। पुनः ब्याकफुटमा धकेलिदिएका छन् ब्याट्सम्यानलाई। राम्रो बलिङ गर्दै यहाँनिर पुनः ब्याकफुटमा धकेलिदिएका छन्, तर यहाँनिर भाग्यशाली रहे ब्याट्सम्यान। राम्रो ओभर समाप्ति भएको छ। राम्रो बलिङ गरेका छन् सन्दीप लामिछानेले।